होइन, हामी 4 घन्टाभित्र
भित्रै गएर बसेर निकालेर निस्केको।
मेयर साहब जानुभएको छैन, उपमेयर साहब जानुभएको छैन, अनि हामी चाहिँ त्यहाँ हामी मात्रै बस्दाखेरि हुने हो भनेदेखि त बस्दिन्छौँ, ठिक छ।
किन नभएको?
नगरसभा हुन्छ।
हुन्छ। अनि मेयर साहब हुनुहुन्न, सबैजना बाहिर
आउने कुरा गर्दै हुनुहुन्थ्यो।
सहमति चाहिँ केमा हुन नसकेको छ?
सहमति अब यो सबै राम्रो गरेर जाउँ भन्ने छ सबैलाई।
हजुर।
त्यो राम्रो गर्नको निम्ति अब तास्ने काम चल्दैछ यस्तो यता।
अनि त्यो
उहाँको हस्ताक्षर बिना पनि यो बजेट चल्दैन। हामीले ताली पड्काउनु दुईटा हात तयार भएर बसेका छौँ। कतिखेर चाहिँ तपाईँको मेयर साहबले चाहिँ वाचन गर्नुहुन्छ, उपमेयरले वाचन गर्नुहुन्छ र हामी ताली पड्काउँ भनेर अहिले हात बसिरहेको छौँ। अब हस्ताक्षर गर्ने मान्छे बाइक साँड गरेर गएपछि त चाहिँ नैतिक हिसाबले पुरापुरी जिम्मा त उहाँले।
हिजो पनि यो दुईटा विषय, कर्मचारीको उसको विषय र दरबन्दी क्रिएट गर्ने भन्ने अर्को विषय चाहिँ हिजोको बैठकमा पनि निर्णय भइसकेन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नै अब हामीले आज स्थगित गरेर पर्याप्त छलफल गरेर 24 घन्टा पछाडि गर्ने भनेर उहाँहरूले समय माग्नुभयो। त्यो अनुसार हिजो नै सक्नुपर्ने थियो होइन, आज बैठकै नबसिकन नगरसभा मात्रै गर्ने भनेर हिजोकै तपाईँको चाहिँ सबै कुरा बनिसकेको छ क्या, बजेट सजेट सबै बनेर नगरसभा गर्ने भन्ने पनि भइसकेको थियो। तर त्यो करारको उसमा चाहिँ हामी छलफल गर्ने भनेर भन्नुभयो। ठिक छ, छलफल गरेर आउनुहोस्, पार्टीमा छलफल गर्नुपर्ने हुँदो रहेछ भनेर भनिसकेको थियो। र आज चाहिँ त्यही विषयमा अब उहाँहरूले निकै लामो छलफल गर्नुभएछ। 12 बजेदेखि अब चाहिँ नि लगभग अब 4 बजीसम्म, 12 बजीको मिटिङको समय थियो, 4 बजीसम्म गर्नुभयो। गरिसकेर पनि लास्टमा के आयो त भन्दाखेरि अब प्रदेशको ऐनले जे भने पनि यहाँको कर्मचारीलाई चाहिँ लोकसेवामा चाहिँ नि नखोलुन्जेलसम्म चाहिँ राख्ने भन्ने किसिमको सहमति हाम्रो भयो। भइसकेपछि त्यसको निर्णय लेखनमा चाहिँ उहाँहरूको असहमति।
नगरसभा सदस्यज्यूहरू अहिले बाहिर राख्नुभएको छ। धरानको नगरसभा सुरु हुन नपाई विविध कारणले आज पनि नगरसभा नहुने छाँटकाट देखिएको छ।
उहाँहरूले जहाँ जहाँ अस्ति सैनिक भवनमा आइज भने त्यहाँ गयौँ, त्यहाँबाट बेलुका 6
उहाँहरूले जति बेला कि त हामी बेगर पास हुन्छ भने गरिदिउँ न त, उहाँहरूले मात्रै गर्दा भइहाल्यो त।
7 बजीसम्म मेयर साहब भागेको भए हुन्छ।
किन बोलाइराख्नु पर्यो?
हामी जहिले यस्तै छ नि।
हाम्रो घर बिग्रियो भने कसले सम्हालिदिने? किन यस्तो
होइन, हामी 4 घन्टाभित्र
भित्रै गएर बसेर निकालेर निस्केको।
मेयर साहब जानुभएको छैन, उपमेयर साहब जानुभएको छैन, अनि हामी चाहिँ त्यहाँ हामी मात्रै बस्दाखेरि हुने हो भनेदेखि त बस्दिन्छौँ, ठिक छ।
किन नभएको, के हो कारण चाहिँ, केही छ तपाईँहरूलाई जानकारी?
अब के थाहा, कार्यपालिका
कार्यपालिका बैठकमा केही कुरा मिल्नु भएन, अब त हामी त यहाँ अहिले पढेर पास गर्ने हो, हामीलाई त केही थाहै छैन।
मौखिक सहमतिमा
समस्याको त समाधान त गर्नु पर्यो।
तपाईँहरू अब एउटा सदस्य हुनुहुन्छ, के तपाईँहरूले चाहिँ मेयरले पेलेर गएको जस्तो लाग्यो कि?
एकदमै मान्छे नै पेलेरै गएको जस्तो लाग्यो, किनभने निर्णय गर्ने त अरे चाहिँ यो के गरेको, यो
अब के
हामीलाई त झुल्याएको जस्तो छ।
त्यही भनेको। कति घन्टा
पर्खिनु पर्यो, अहिले पनि त्यही भयो क्या। उहाँ जब हलभित्रै बस्नु भएको छैन, हामी
हलभित्र बस्ने छलफल हुन्छ, किन यसरी बाहिर बाहिर बसेर निस्किनु भएको? अब जानु
उहाँहरू त गार्जेन हो, यहाँ छोराछोरीलाई त मिलाउनु सक्नु पर्यो नि, एउटा घरको गार्जेन भइसकेपछि त यसरी अब बिचल्नी पारेर आफू खुत्ता हिँड्दिने, आफू साधन छ भनेर
अब केमा हामी त नगरसभामा छलफल
माथि बसेर होइन छलफल गरेर यस्तोमा यस्तो हामीलाई पनि सबै कुरा सुनाउँदा जानकारी हुन्छ नि त, यो भएको रहेछ भनेर।
अब हामी आउँछौँ जहिले पनि मेयर साहब बाहिर बाहिर हुन्छ।
त्यही त।
सर, आज पनि नगरसभा किन हुन सकेन?
नगरसभा हुन्छ।
हुन्छ। अनि मेयर साहब हुनुहुन्न, सबैजना बाहिर
आउने कुरा गर्दै हुनुहुन्थ्यो।
सहमति चाहिँ केमा हुन नसकेको छ?
सहमति अब यो सबै राम्रो गरेर जाउँ भन्ने छ सबैलाई।
हजुर।
त्यो राम्रो गर्नको निम्ति अब तास्ने काम चल्दैछ यस्तो यता।
अनि त्यो तास्ने काम त अघि नै कार्यपालिका बैठक पनि भएको
चलिरहेको छ नि यो।
बजेटको नीति तथा कार्यक्रम नगरसभाबाट पास नभइन्जेलसम्म यसको चाहिँ नि यसलाई मिलाउने काम, काट्ने छास्ने, राम्रो बनाउने काम चलिरहेको छ।
हजुर। अनि त्यहाँ त सहमति भएर आएपछि यहाँ त चल्नु पर्ने।
सहमत होइन नि त्यो त त्यो अब चाहिँ नि विषयगत समितिमा छलफल भयो, बजेट तर्जुमा समितिमा आयो, बजेट तर्जुमा समितिले कार्यपालिकामा ल्यायो, कार्यपालिकाबाट नगरसभामा आउँदैछ।
हजुर
यो बिचको प्रक्रियाहरूमा भए अब चाहिँ विभिन्न किसिमका छलफलहरू, विभिन्न किसिमका चाहिँ वार्ता संवादका चरणहरू पार गर्दै आउनुपर्ने हुन्छ र नगरसभाबाट पास भएपछि मात्रै त्यसले मूर्त रूप वा कङ्क्रिट वा खास निर्णय हुन्छ। तर अहिले चाहिँ हामी एउटा चाहिँ नि छलफलको चरणमा छौँ। हजुर, होइन त्यो यो के हो र नि, यत्र आएर छलफल गरिरहेका छौँ, यो काट्ने, यो छास्ने, यो लाउने भनेर
वातावरण नै बनेको छैन भनौँ न, त्यसो
सर,
वातावरण बनाउन खोजिएको हो त।
होइन। वातावरण यही नै हो तरिका।
यो मेन कुरो हल अड्केको चाहिँ केमा?
हलो केमा अड्काएको छैन, अलिकति यो कर्मचारी करार कर्मचारीको नियुक्ति सवालमा, पुनर्नियुक्तिको सवालमा केही भाष्यहरू मिलाउनु पर्ने भएकोले छलफल चलिरहेछ।
अनि कार्यपालिका के अरे नगरसभा आजै हुन्छ?
नगरसभा हुन्छ, हुनुपर्छ, हुन्छ
ढिलो होइन हुन्छ।
हुनैपर्छ कि हुन्छ मात्र?
हुन्छ, हुनुपर्छ। पुङ्साजीले फेरि थप केही छ क्या? तपाईँ गाली खानुहुन्छ?
पहिले पनि धरानको नगरसभा सरिसकेको छ। आज हुन लागेको यो नगरसभा पनि अनिश्चित बनेको छ। अहिले हामी धरानको डिपी प्रतिष्ठान स्थित अडिटोरियम हलमा छौँ, हल नजिकै छौँ।
आफ्नो पार्टीको कुरा तपाईँ नगर्नुहोस्, हामी धरान बनाउने पार्टीको कुरा छैन यहाँनिर। हामी धरान बनाउने धरानको जनताको लागि हामी
लगाम लगाइदिनु भएको छ यहाँनिर, हस्तक्षेप नगर्नु भनेर तपाईँहरू संसदीय दलको
पार्टीको होइन, हामी धरान बनाउन।
जानुभयो, उहाँका चाहिँ सम्पर्क सूत्रलाई भन्दा पनि बरु नभए होस् भनेर जानुभएको छ। यसले धरानको चाहिँ आर्थिक सामाजिक राजनीतिक जुन प्रभाव परेको छ त्यसको कुरा पनि हो।
अब प्रवक्ताजी, अब यो नगरलाई एउटा निकास दिनको लागि अब के गर्नु पर्ला त? यो त अनिर्णयको बन्दी भयो एक वर्ष।
अब नेतृत्वको हिसाबले मैले अस्ति कार्यपालिका एउटा बैठकमा भनेको थिएँ, हाम्रा ताली बिना पनि यो बजेट पास हुँदैन, उहाँको हस्ताक्षर बिना पनि यो बजेट चल्दैन। हामी त ताली पड्काउनु दुईवटा हात तयार भएर बसेका छौँ। कतिखेर चाहिँ तपाईँको मेयर साहबले चाहिँ वाचन गर्नुहुन्छ, उपमेयरले वाचन गर्नुहुन्छ र हामी ताली पड्काउँ भनेर अहिले आत्मा बसिरहेका छौँ। अब हस्ताक्षर गर्ने मान्छे बाइक साट गरेर गएपछि त चाहिँ नैतिक हिसाबले पुरापुरी जिम्मा त उहाँले लिनुपर्छ। विकल्प तपाईँहरूले के हुन्छ सोधिरहनु भएको छ, त्यो त प्रश्न उहाँलाई सोधिनुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई चाहिँ यो प्रश्न चाहिँ जताततै चाहिँ मेयर साहबलाई सोधिनु होला।
हामी त यहाँसम्म रातिसम्म
दर्शक महानुभाव, आज नगरसभा।
आज हुने भनेको नगरसभा पनि हुन सकेन। दर्शकवृन्द, अब हामी सकेसम्म मेयर साहबको पनि प्रतिक्रिया लिने कोसिसमा छौँ। धरानको 15 नगर अधिवेशन। मेयर साहब, अब आजको नगर अधिवेशन स्थगित हुनुको कारण र अब कहिले बस्ने के छ?
अब यो हाम्रो धरानमा अब थुप्रै समस्याहरू छन्। एउटा समस्या यही एउटा देखिएको छ, बस्नुपर्ने हो। हिजो निर्णय भइसकेको कुरा थियो र सबै कुरा तयारी भइसकेको कुरा, त्यही एउटा एजेन्डा करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे भन्ने आयो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ म अब अहिलेसँग झन्डै 4 चोटि आइपुगेँ। अब कस्तो हुन्छ भने नियम चाहिँ अरू सबैजना यहाँभित्र छिरिसकेपछि म लास्टमा छिर्नुपर्ने, अनि त्यहाँनिर ठ्याक्कै उभिने बित्तिकै नबसिकनै राष्ट्रगान सुरु हुन्छ, नियम त्यो हो। अब उहाँहरू छिर्दै छिर्नु भएन, अनि अहिलेसम्म 4 चोटि आएँ, अहिले त फेरि गइसक्नु भएको रहेछ, अनि आज नहुने भयो भनौँ न।
अब उहाँहरूले भन्नुहुन्छ तपाईँ हामीहरू नै अब यसरी अचानक बाहिरिसकेपछि हामी बस्नुको अर्थ छैन, हामी 3 बजीदेखि बसेको भन्ने कुरा आयो उहाँहरू।
होइन यस्तो छ। अब कार्यपालिका बैठक 12 बजे बोलाएको, 3 बजीसम्म होइन चाहिँ नि लम्बियो, 3 बजी 3:30 4 बजी बस्यौँ होला। अनि यहाँ नगरसभाको समय 3 बजी दिएको थियो। अब यो माथि नै 4 बज्यो भनेपछि विचार गरिहाल्नु होइन, यहाँ झन्डै 5 बजीतिर आइयो होला, 5-6 बजीतिर। अनि त्यस पछाडि पनि अब उहाँहरूको कस्तो भने करारका कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ नि अब यो प्रदेशको एउटा ऐन अन्तर्गत चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटर, सब इन्जिनियर, अमिन लगायतका कर्मचारीहरूलाई चाहिँ नराख्नु भनेर छ। अब त्यो नियमलाई लागू गरेर तत्काल जान नसके पनि होइन, यहाँ अब त विभिन्न समस्या छ। अब प्रदेशले पनि कानुन बनाइदिन्छ, अब हाम्रो अवस्था कस्तो छ त्यो अनुसारको बन्दैन क्या, कानुन बात छ, अवस्था नमिल्ने भन्ने भएको कारणले कार्यपालिकाबाट निर्णय के भयो त आज भन्दा हिजोदेखि नै, हिजो पनि यो दुईटा विषय, कर्मचारीको उसको विषय र दरबन्दी क्रिएट गर्ने भन्ने अर्को विषय चाहिँ हिजोको बैठकमा पनि निर्णय भइसकेन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नै अब हामीले आज स्थगित गरेर पर्याप्त छलफल गरेर 24 घन्टा पछाडि गर्ने भनेर उहाँहरूले समय माग्नुभयो। त्यो अनुसार हिजो नै सक्नुपर्ने थियो होइन, आज बैठकै नबसिकन नगरसभा मात्रै गर्ने भनेर हिजोकै तपाईँको चाहिँ सबै कुरा बनिसकेको छ क्या, बजेट सजेट सबै बनेर नगरसभा गर्ने भन्ने पनि भइसकेको थियो। तर त्यो करारको उसमा चाहिँ हामी छलफल गर्ने भनेर भन्नुभयो। ठिक छ, छलफल गरेर आउनुहोस्, पार्टीमा छलफल गर्नुपर्ने हुँदो रहेछ भनेर भनिसकेको थियो। र आज चाहिँ त्यही विषयमा अब उहाँहरूले निकै लामो छलफल गर्नुभएछ। 12 बजेदेखि अब चाहिँ नि लगभग अब 4 बजीसम्म, 12 बजीको मिटिङको समय थियो, 4 बजीसम्म गर्नुभयो। गरिसकेर पनि लास्टमा के आयो त भन्दाखेरि अब प्रदेशको ऐनले जे भने पनि यहाँको कर्मचारीलाई चाहिँ लोकसेवामा चाहिँ नि नखोलुन्जेलसम्म चाहिँ राख्ने भन्ने किसिमको सहमति हाम्रो भयो। भइसकेपछि त्यसको निर्णय लेखनमा चाहिँ उहाँहरूको असहमति। निर्णय लेखनमा चाहिँ मैले के लेख्न लागेको थिएँ भन्दाखेरि अनुशासन र कार्यकुशलतामा कमजोर देखिने कर्मचारीहरू बाहेकका अन्य कर्मचारीहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यतिखेर चाहिँ उहाँहरूको असहमति भयो, त्यो बाहेकका भन्नेलाई हटाउनुपर्छ भनेर भन्नुभयो। त्यसले गर्दा माथि उहाँहरूले अब साइन गर्नु भएन। अनि यहाँ आइसकेपछि फेरि मैले चेन्ज गरेर चाहिँ के लेख्न लाएँ भने अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गरेर होइन, मूल्याङ्कन गरेर चाहिँ नि सन्तोषजनक काम गर्नेहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यो निर्णय उहाँहरूलाई मन परेन। अब यसले स्वतः के त्यो निर्णयको भाषा के हो भन्दाखेरि सन्तोषजनक काम गर्ने मान्छेहरूलाई राख्ने, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई चाहिँ, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई त कर्मचारीलाई राखिराख्नुपर्ने बाध्यता त पनि नहोला होइन र? त्यो छ। अब भनेको नमान्ने होइन, ढिलो आउने, अब सधैँ सधैँ बहाना बहानामा चाहिँ नि के अरे बिदा बस्ने, यी रेकर्डहरू हाम्रो छन् नि त। ती सबै कुरालाई मूल्याङ्कन गरेर सन्तोषजनक पर्फर्मेन्स नभएको अवस्थामा करारका त्यस्ता कर्मचारीहरूलाई चाहिँ बिदा दिने भनेर लेखौँ न त भन्दाखेरि उहाँहरूको असहमति भयो। अनि मैले अघि भनिहालेँ नि त, नगरसभा बस्ने तरिका भनेको चाहिँ नगर प्रमुख लास्टमा भित्र छिर्छ, नगर प्रमुख छिर्ने बित्तिकै होइन सभामा बसेका सबै मानिसहरू उठ्नुहुन्छ, राष्ट्रगान त्यहाँनिर चाहिँ बज्न थाल्छ, त्यस पछाडि आसन ग्रहण भइसकेपछि डाइरेक्ट सभा सुरु हुन्छ। त्यो चाहिँ हाम्रो चलन हो। अब उहाँहरू सबै बाहिर बसिराख्नुहुन्छ, बस्नै पस्नुहुन्न होइन, यो भएन त्यो भएन भनिराख्नुहुन्छ। अनि म तिनचोटि तपाईँको चाहिँ अब घर पनि नजिकै छ है, चिया पनि खान कतिचोटि भने अहिले आउँदाखेरि पनि हुनुहुन्न। अब यो स्थिति हो, त्यसले गर्दा अहिले अब आज हुन सकेन भन्नु
अब के हुन्छ मेयर साहब, अब यो त असार मसान्तको अन्तिम राति 12 बजीसम्ममा चाहिँ नगरसभा सक्नुपर्छ भन्ने एउटा छ है।
सक्नुपर्ने हो। अब म त खोइ रेडी छु, आएको छु। अब
अब यो फेरि हुन्छ कि के हुन्छ र?
म एक्लैले गर्ने कुरो भएन होला,
अब नियममा त
अब गर्नुपर्छ होला।
राति भए पनि
आज त हुने सम्भावना देखिएन,
अब आज के चाहिँ स्थगित भएको भनेर भन्नुभयो,
आज स्थगित भएको भन्ने
अब कहिले हुन्छ त अब यो फेरि नगरसभा?
अब हामी फेरि सल्लाह गर्छौँ। यस्तो सानसाना शब्दको कुराहरूमा हो क्या, शब्दमा अल्झेको हो। अब जस्तै यो
जस्तै त्यो कर्मचारीको विषय नगरसभाबाट पारित गर्नै नहुने थियो या गर्नु
म तपाईँहरूलाई नै सोध्छु नि त, म सन्तोषजनक काम गर्नेलाई राख्ने, सन्तोषजनक काम नगर्नेलाई राख्नुपर्छ भन्ने हुन्छ र? तपाईँहरूलाई सोध्छु म, पत्रकारले पनि भन्नु न, होइन?
हुँदैन, हुँदैन मेयर साहब, तुरुन्तै निकाल्नु।
काम नगर्नेलाई त के
हो, त्यति भन्दाखेरि काम नगर्नेलाई पनि राख्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि दबाब मलाई दिएपछि त
धरान भनेको त डिएसपी सोचेर हुन्छ उपमहानगरपालिका।
होइन, त्यो दिइसकेपछि त अनि मैले सबै कुरा मान्नुपर्ने भन्ने हुँदैन नि त। उहाँहरू निर्णय पनि आफै लेखेर ल्याउनुहुन्छ, अनि यस्तो गर्ने भन्नुहुन्छ, उस्तो गर्ने भन्नुहुन्छ, अनि यस्तो तरिकाको यो के भन्ने हो यो? अब आफै मूल्याङ्कन गर्नु होला पब्लिकले, होइन र? मैले भन्न पर्ला, अरू केही छ कि
अब साँच्चै अनिर्णयको बन्दी भयो भन्ने खालका कुराहरू पनि उहाँले गर्नुभएको थियो। अब हुन त यो नगरसभा नहुँदा त अनिर्णयको बन्दी त हुन्छ नै नीतिगत रूपमा।
अनिर्णयको बन्दी? अब यो तपाईँहरूलाई यो पनि दिइरहेको छु म, होइन? यो दुइटै भाषा उहाँहरूले मन पराउनु भएन। एउटा यो पहिलो लेखेको थिएँ, यो भाषा मन परेन उहाँहरूलाई।
हजुर,
दोस्रोमा यो लेखेँ, होइन, यो पनि मन परेन। यो दुइटा खिचेर पनि राख्नु होला, म तपाईँहरूलाई नै दिन्छु है।
भनेपछि अन्त्यमा हजुर मेयर साहब, अब धेरैको चासोको विषय यतिखेर होइन, नगरपालिका धरान उपमहानगरपालिका पछिल्लो अवस्था चाहिँ यस्तै यस्तै कारणले गुज्रिरहेको अवस्था छ र आज यो नगरसभालाई पनि हजुर
परेन। त्यसमा के चाहिँ गल्ती छ त मेरो? हो, होइन, थियो, त्यस्तै थियो, रसाकसी धेरै थियो। त्यसलाई सबै कुरालाई सहज गराएर बजेट सबै बनिसकेको थियो, ताली बजाउनु मात्रै बाँकी हो क्या। लास्टमा गएर के भयो त भन्दाखेरि यही एउटा एजेन्डामा उहाँहरूले एउटा शब्द सन्तोषजनक भन्ने शब्दमाथि चाहिँ उहाँहरूको आपत्ति भयो,
भनेपछि जस्तो पाए त्यस्तै कर्मचारी राख्दा पनि हुन्छ भन्ने उहाँहरूको कुरोहरू। त्यसो भए।
त्यो भाष्य सिर्जना गर्नु खोजिएको जस्तो देखिन्छ, होइन? अनि कस्तो भन्दाखेरि अब मान्छेले चाहिँ कस्तो भन्छन् भने अब सबै कुरो मिलाएर लानुपर्छ, अभिभावक कहाँ हो भन्नुहुन्छ, होइन? थाहा छ मलाई, तर कस्तो कुरामा चाहिँ समस्या भइराखेको छ भन्दाखेरि यस्तो यो जथाभावी कुरालाई मैले स्वीकारेर म जान सक्दिनँ, मेरो आत्माले मान्दैन क्या, होइन? बेथितिलाई सहनुपर्ने, ठुलो ठुलो हेर्नुपर्ने। अब अहिले भर्खरैको घटना हेरौँ न, धरानलाई जे पाए त्यही भन्यो, उसलाई माफी दिनुपर्ने मैले, होइन? मेरै सामुन्नेमा, सिडिओको सामुन्नेमा धरानका जनप्रतिनिधिले नागरिकता बेच्छन् भनिदियो, होइन? तपाईँहरू हुनुहुन्थ्यो नि, होइन र? अनि त्यसलाई मैले चुपो लागेर सहनुपर्ने। अनि यस्ता यो सन्तोषजनक काम गर्नेको करार के अरे नवीकरण गर्ने भन्दाखेरि चाहिँ त्यो सन्तोषजनक भन्नेलाई चाहिँ हटाउनु पर्ने भन्ने माग कस्तो माग हो त यो, होइन? सन्तोषजनक काम नगर्नेलाई जस्तो भए त्यस्तैलाई राख्नुपर्ने, जेसुकै होस् भन्नुपर्ने हो कि मैले? यो शब्दमा के छ र तपाईँले मजाले पढ्नु न है। अनि यो खालको छ भएको कारणले गर्दाखेरि अब मेरो मान्यता चाहिँ के छ भने म बेथिति है, भ्रष्टाचार है, नीतिगत आर्थिक दुवै खालको विरुद्धमा चाहिँ म लडेर आएको मान्छे हो। मलाई त्योहरू म त्यसमा कम्प्रोमाइज गर्न चाहन्नँ र त्यही मेरो स्वभावले गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ कस्तो भन्दाखेरि अब अभिभावकत्व ग्रहण गर्न सकेन, कहाँ सकेन त, कुन अर्थमा सकेन त, होइन? सारा दुनियाँले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो मेयर हुनुपर्छ भनेर भनिराखेको अवस्था छ। अनि यहाँनिर चाहिँ मैले सबै कुरा त स्वीकार्न सक्दिनँ है। अब यस्ता कुराहरूमा म चाहिँ तपाईँको कम्प्रोमाइज गर्न सक्दिनँ। अनि यो स्वभावले गर्दाखेरि यति सानो कुराले अब हात्ती छिरिसकेको पुच्छर अड्क्यो भन्ने खालको।
अब भनेपछि यसको जिम्मेवार उहाँ हुनु।
अब त्यसको जिम्मेवार को छ भन्ने कुरा त मैले जे भनिहालेँ, होइन? अब को जिम्मेवार हो भन्ने त अब मूल्याङ्कनको विषय होला।
अब धेरैको चासो र चिन्ताको विषय छ। अब यो
अब नगरसभा गर्ने भनेर हिजो निर्णय भइसकेको छ, होइन? कार्यपालिकाको बैठकको निर्णयहरू पनि, माइनटिङहरू पनि तपाईँको चाहिँ पब्लिककै प्रोपर्टी हो, हाम्रो केही पनि छैन हेर्नुहोस् है। म त त्यति पारदर्शी मान्छे। अब हिजो सबै गर्ने भनेर बजेट सबै बनिसक्यो र आज चाहिँ किन ऊ भयो त भन्दाखेरि त्यो सन्तोषजनक काम गर्ने कर्मचारीको करार नवीकरण गर्ने भनेर भन्दाखेरि सन्तोषजनक चाहिँ किन लेख्नुपर्ने है?
भन्ने कुराले चाहिँ तपाईँको चाहिँ यो भइराखेको छ। म जो पाएँ त्यही मान्छेको करार चाहिँ तपाईँको चाहिँ नवीकरण गर्दिनँ यसपालि। यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जो पाए त्यही, जे पाए त्यही, जस्तो पाए त्यस्तै मान्छे होइन, जो चाहिँ के अरे एउटा प्रोफेसनल एथिक्स भन्छ होइन कर्मचारीको, त्यो अन्तर्गत काम नगर्ने मान्छे, अनुशासनहीन होइन, कार्यकुशलता देखाउन नसक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्ता मान्छेहरूलाई बिदा दिनुपर्छ। हामी पनि आवधिक रूपमा त्यस्तै हो होइन। भोलि मैले राम्रो काम गरिनँ भने पब्लिकले मलाई जिरो भोट दिने हो। आगामी चुनावहरूमा यदि उठेँ भने, राम्रो गरेँ भने फेरि मूल्याङ्कन गर्ने हो। त्यो त मूल्याङ्कन त सबैले सबैको गरिरहेको हुन्छ नि होइन र? है, कर्मचारीको यहाँ हामीले गरिरहेको हुन्छ, हाम्रो पब्लिकले गरिरहेको हुन्छ मूल्याङ्कन होइन र? तपाईँहरू जस्ता मिडियाकर्मीले गरिराख्नु भएको हुन्छ।
अब हुन्छ कि हुँदैन त नगरसभा त मेयर साहब?
नगरसभा त नगरी साध्य छ, के अरे धर छैन, तर अब हुनुपर्ने हो।
हुन्छ।
अब उसमा मिट भएन के, अब यो अर्कै खालको हुन्छ होला। यसको बारेमा चाहिँ अब कानुनी कुराहरू चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोद्धाखेरि राम्रो हुन्छ होला।
अन्तिममा के भन्नुहुन्छ मेयर साहब सम्पूर्णलाई?
सम्पूर्णलाई म त त्यही भन्छु, के अरे आशावादी बनाऊ, तर म तपाईँको व्यथितिलाई कम्प्रोमाइज गरेर होइन, व्यथितिसँग सम्झौता गरेर चाहिँ म नगरलाई चलाउँदिनँ होइन। म व्यथितिलाई समाधान गरेर, व्यथितिसँग लडेर होइन, तपाईँको चाहिँ सुसुप्तता र आलस्य है हुनु हुँदैन। म आफै पनि कति एक्टिभ छु, हो कि होइन भन्नु त होइन भने म आफै त्यत्रो एक्टिभ छु, अफिसमा, श्रममा, हरेक कुरामा, अभियानदेखि लिएर कतिवटा आयाममा काम गरिरहेको छु भने मेरो कर्मचारीहरूले पनि त्यसरी नै काम गरोस्। काम नगर्ने कर्मचारीहरूलाई त बिस्तारै मैले त बिदा दिनै पर्छ हेर्नुहोस् होइन, थुप्रैलाई बिदा दिनु
छाट्नुपर्ने कर्मचारी चाहिँ लगभग कतिवटा पाउनु भएको छ छाट्नुपर्ने कर्मचारी?
छन् होइन, छन्। मैले मूल्याङ्कन गरिराखेको छु, कति थुप्रैलाई मैले स्पष्टीकरण पनि सोधेको छु होइन। अब बहानाबाजी गर्ने, मिस्टेक गरिदिने होइन टाइपको, भनेको नमान्ने होइन, गोप्य सूचना आउट गर्ने, सुरक्षित तरिकाले काम गर्न नसक्ने, गराउन नसक्ने टाइपका मान्छेहरू थुप्रै छन्, उनीहरूलाई त म राख्दिनँ है त। ल, यति भन्न चाहेँ।
मेयर साहबले ल्याउनु भएको कार्यपालिका बैठकमा भएको छलफल र निर्णयका विषयहरू यस्ता थिए। यो पनि हेर्नुहोस् दर्शकवृन्द, धरान उपमहानगरपालिकाको 15औं नगर सभा पनि आज पनि स्थगित भएको छ। आज असार अन्तिम मसान्त आजसम्ममा नगरसभा सम्पन्न भइसक्नुपर्नेमा विविध कारणले नगरसभा सम्पन्न हुन सकेन।
दर्शक महानुभावहरू, यो चाहिँ यहाँनिर बैठकको कुरा यहाँनिर निर्णय म यहाँलाई देखाइरहेको छु, यहाँले पज गरेर पनि हेर्न सक्नुहुन्छ।
करारका कर्मचारीहरूलाई स्वत रूपमा नवीकरण गर्नुपर्ने जनप्रतिनिधिहरूको मागलाई यहाँ सम्बोधन हुन नसक्दाखेरि
यो चाहिँ कस्तो छ भने यो पहिलो पन्ना यहाँले सरर पढ्न सक्नुहुन्छ र पज गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, पज गर्दै
धरानको 15औं नगर अधिवेशन स्थगित हुन पुगेको छ।
यो अर्को चाहिँ म तपाईँलाई अर्को पनि निर्णय देखाउँछु यहाँहरूलाई।
प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईका अनुसार उहाँको अनुसार चाहिँ अब भोलिदेखि नगरले कुनै पनि राजस्वहरू उठाउन पाउने छैन भने नगरले अर्को नगर सभा नहुन्जेलसम्मको लागि
यो निर्णय अर्को चाहिँ जस्तै यहाँले देखिरहनु भएको छ, यसमा के फरक छ भने अघिको जस्तै ढिलो निर्णय होइन, तपाईँले पढ्न मजाले सक्नुहुन्छ। र वास्तवमा भन्नुपर्दा केही कारणले गर्दा आज त्यो नगरसभा हुन नसकेको र अघि पछि पनि यहाँलाई मैले देखाइरहेको छु।
नगरबाट हुनुपर्ने काम कारबाहीहरू पनि सबै ठप्प भएको उहाँले जानकारी गराउनु भएको छ।
सहभागी हेर्नुहुन्छ।